नमस्ते सेवारो मित्रहरू, म चारखोले शिशिर लिङ्गदम हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। यतिखेर चाहिँ म साङ्गरुम्बाको गैरी गाउँ भन्ने ठाउँमा छु र यतिखेर 9:01 भएको छ बिहानको। र हाम्रो रञ्जित राई भाइको घरमा म आएको छु र यहाँको हालत जुन चाहिँ 2082 सालको असोज 18 गते राति भएको अविरल वर्षाको कारण लगभग 2:30देखि 3 बजीभित्रमा भएको ठुलो एउटा दुर्घटना छ पहिरोबाट। एकदम जोखिमपूर्ण घर छ। त्यो भित्रको कुराहरू मैले भन्नुभन्दा अगाडि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। र यही रिपोर्टको लागि म आएको, यहाँहरूलाई जानकारी दिलाउँछु। जस्तोको त्यस्तै तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो भिडियोलाई प्लिज स्किप नगर्नु होला है त। यो चाहिँ हाम्रो रञ्जित राई भाइको घर है। र घरदेखि माथि कति माथिबाट पहिरो गयो भन्ने कुरा यहाँ हेर्नुहोस्। यो अम्लिसोको बुट्टाहरू सबै उख्लिएर आएको छ र भएको त्यो गाडीको पाइपहरू जोड जोड निस्किराखेको अवस्था देखिन्छ होइन। त्यहाँदेखि यहाँ चाहिँ मूल बाटो एउटा गाडीको बाटो थियो, त्यो गाडीको बाटो पनि माथिबाट भत्केर केही देखिँदैन, यहाँ अम्लिसोको बोटोहरू मात्रै देखिराखेको छ। यहाँदेखि मुनि चाहिँ अब घर भयो, आँगन सबै पुरेर 2 दिन सोर्नु लाग्यो भनेर यो भाइले भन्दै हुनुहुन्थ्यो। र यो घर चाहिँ यस्तो छ है। र हाम्रो रञ्जित राई हाम्रो भाइ हुनुहुन्छ, उहाँसँग भेट भएको छ है। भाइ, यो चाहिँ पहिरो कति बजी गएको होला? यो त घर माथिबाट गएको रहेछ नि त, बाटै नागेर।
यो हजुर, यो चाहिँ तपाईँको कति मैले चाहिँ थाहा भएको 3:30तिर है।
3:30तिर।
हजुर, यो चाहिँ मेरो दिदी नाना, मनिषा नाना हो, उहाँले थाहा पाउनुभयो, त्यस कारणले चाहिँ।
सबैभन्दा पहिला कसले थाहा पाउनुभयो? ए हजुर, ए हजुर, उहाँले उठाउनु भयो तपाईँहरूलाई।
हजुर,
कतिजना सुत्नु भएको थियो घरमा?
त्यहाँ हामी फुपूको छोरी दुई र पाँचजना भनौँ है, भान्जीसँग त्यहाँ हुनुहुन्थ्यो एउटा कोठामा, म फाल्टोमा थिएँ।
5जना। हजुर, घरभित्रको अवस्था कस्तो छ त्यो बेला? तपाईँहरू भागेर कहाँ जानुभयो कि यहीँ सुत्नुभयो त?
हामी भागेर चाहिँ अब यता हाम्रो काकाकोतिर, विकास काकाकोतिर गयौँ।
हजुर, के पानी परेको डरले कि अलिकति पहिरो धस्किँदै तपाईँहरू डराउनु भएर कि घरको अवस्था कस्तो?
त्यो चाहिँ कस्तो भने यो झरिसकेको थिएछ, हामीलाई थाहा भएन,
त्यो झरेको आवाज तपाईँहरूलाई केही थाहा छैन?
थाहा छैन। यो चाहिँ झऱ्यो तपाईँको आँगनमा चाहिँ ढिस्कानो जम भएर त्यो पानी चाहिँ जम भएर भित्र पसेकोले गर्दा थाहा पाउनु भयो।
घरभित्रको अवस्था कस्तो छ?
एकदम नाजुक, हजुर, बस्ने अवस्थै छैन।
नाजुक अवस्था छ है। त्यस पछाडि तपाईँ पानी कुदिरहेको थियो घरभित्र?
हजुर, पुरै भल तपाईँको।
ए हजुर, त्यो पहिलोचोटि चाहिँ थाहा पाउने जुन व्यक्ति यहीँ हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ।
ए ल ठिकै छ, केही समयपछि म तपाईँसँग जोडिन्छु है त। ल, म यहाँ घर छ है र म जस घरमा पुगेको छु, घरदेखि यो पश्चिमतिर, घरको पश्चिमतिर यसरी खोलिएको छ है।
हस्, हुन्छ।
यहाँ चाहिँ भल कटाइको अवस्था छ र घर यस्तो छ। घर चर्केको यो 45 सालको भूकम्प जस्तो महसुस गराउँछ कि यो घरले। घरै ढल्केर यसरी हेर्दा हुन्छ त, काम गर्ने मिस्त्रीहरूलाई थाहा छ यो घर कतिको टेढो छ। हेर्नुहोस् घरको अवस्था यस्तो छ है। अब यसको मतलब घरै चिरिएको भन्ने कुरा सुनेर म यहाँ आएको छु। यहाँ यसरी चाहिँ भल कटाइएको अवस्था रहेछ। म भित्र जान्छु है। यो चाहिँ आँगन, यो आँगन चाहिँ 2 दिन खारिएको अरे भन्ने कुरा सुनिन्छ। यो चाहिँ सिखुवा भयो र सिखुवा अगाडि जुन दृश्य देख्नुहुन्छ नि, यो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो रञ्जित भाइको घर, जुन चाहिँ 18 गते राति आएको जुन अविरल वर्षाको कारण चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ यो 45 सालको भूकम्पले पनि यस्तो गरेको थिएन। जस यहाँबाट भित्र देख्न सकिन्छ नि त, देख्नु पनि वारपार छ है। र म भित्र पस्दैछु जस्तै, ओ my God, ल हेर्नुहोस् यस्तो छ यहाँ। अहिले म भिडियो खिच्दा पनि यति डराइरहेको छु कि कुन बेला भत्किन्छ भन्ने कुराले। यस्तो छ हाम्रो रञ्जित भाइको घर, जहाँ चाहिँ हाम्रो पहिलाको बुढापाकाहरूले यो घर चाहिँ होइन, अब गुइया साइला समथिङ के भन्थे, हाम्रो उहाँहरूको नाम काट्न त नमिल्ने तर चिनिँदैन नि त, त्यसो नभने पनि होइन। र यस्तो छ घरको अवस्था चाहिँ। यहाँ माथि यो एकदम डरमर्दो अवस्था छ। सायद यो भर्याङ यता थियो होला। त्यस्तो भएको अवस्थामा यो चाहिँ गएको रहेछ है। र यहाँ चाहिँ चुल्हा रहेछ, यहाँ चुल्हा राखिएको छ, यहाँ केही भएको छैन। तर यो जुन घरको जुन आली जुन तल चर छ, चरदेखि नै सरर चर्किँदै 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 आएर यत्रो भङ परेको छ, वारपार चिरिएर त्यहाँदेखि बङ्गै फुटेर चाहिँ यहाँ माथि यस्तो गरेर चिरेर त्यही बेला नै यो घर भत्किनु पर्ने अवस्था हो। यदि भूकम्प आएको थियो भने यो पिठो पनि रहँदैन थियो।
यो त्यस्तो अवस्था भएको रहेछ है। म ढोका खोलेर बाहिर रुमहरूमा हेर्छु कतिको यहाँ पुरै पानी जमेको थियो भन्ने कुराहरू सुनिएको छ। र यहाँको कोठा कस्तो छ हेर्छु। कोठा यस्तो चाहिँ सिक्कामा लेदो जमेको भनेपछि कस्तो होला, यो लेदो अझै छ हेर्नुहोस् है। ए लेदो त्यसै छ भनेपछि कति धेरै पानी जमेको थियो होला। पानी परेको 4 दिन पछाडिको अवस्था पनि यस्तो छ भनेपछि त्यति धेरै खतरनाक स्थितिमा उहाँहरू गुज्रिनु भएको रहेछ। उहाँहरू यहाँ गैरी गाउँमा हाम्रो रञ्जित भाइको घरमा आइपुगेपछि चाहिँ यहाँको वरिपरिको छिमेकीहरूसँग के कुरा गर्नु मन लागेकोले गर्दाखेरि विकास सर नमस्ते। ल, यो पहिरो त अब बाटो नै त्यो नागेर आएको छ होइन, यो कति बेला तपाईँलाई थाहा छ?
नमस्कार। हजुर, यो लगभग म चाहिँ यहाँ थिइनँ, यो बिहान पख लगभग 2 बजीको टाइममा चाहिँ गएको रहेछ।
ए, थाहा पाउनु भयो भने कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
म उता घरमा थिएँ, उतापट्टि,
त्यहाँ माथि के भएको छ?
त्यहाँ माथि पनि उतापट्टि पुरै गएको छ होइन।
हजुर,
अनि यो सबै म बिहान घरमा
भनेपछि यो घरको मान्छे चाहिँ सरेर तपाईँकोमा हुनुहुन्छ अहिले?
अहिले त्यसको त्यो बिहान पखदेखि चाहिँ मेरोमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
अनि परतिर पनि जानुभएछ, 2 रात जस्तो चाहिँ मेरोमा बस्नुभयो।
ए हजुर।
अनि यहाँबाट लगेर उता मेरोमा जानुभएको थियो।
पहिला तपाईँले थाहा पाउनु भएर आउनुभयो कि भएन हेर्न?
मैले थाहा पाउन सकिनँ, त्यो पानीको कारणले गर्दा थाहा पाउँ।
होइन, बिहान त आउनुभयो होला नि त।
अब बिहान त आएँ, 4 बजीको टाइममा त म आइपुगेँ।
कस्तो थियो यो?
आउँदाखेरि त यहाँ सबै हिलोले माथि ढाकेको थियो, यहाँ मोटरसाइकलहरू थियो होइन, मोटरसाइकल सबै डुबिसकेको थियो, मान्छेहरू अस्तव्यस्त त्यस्तै थियो, रुवाबास होइन।
हजुर,
त्यो म आउँदाखेरि त्यो स्थिति थियो।
ए हजुर। जनधनको क्षति चाहिँ भएको छैन?
त्यो मान्छेको चाहिँ त्यस्तो उयो चाहिँ भएन होइन। अब अरू अरू त हजुर
के पशु पन्छी पनि मरेको हो? गाईबस्तु भेडा बाख्रा त्यस्तो मरेको त होइन होला,
त्यस्तो त मरेन।
तर साह्रै जोखिमपूर्ण चाहिँ भएको हो होइन।
हजुर हजुर,
अहिले पनि यो घरमा बस्ने स्थिति छैन, लगभग 4-5 दिन भइरहेछ होइन।
छैन छैन सर। अब कस्तो भने यस्तो छ स्थिति, घरहरू सबै गइगएको छ, डम्पिङ भइगएको छ।
अब यो घर त रिपेयर गरेर पनि हुने अवस्था छैन होइन।
यो रिपेयर गरेर फेरि हुँदैन। यो
अब हाम्रो साङ्रुबाको अब स्थानीय निकायले सहयोग गर्नुपर्छ भन्ने कुरामा कतिको हुनुहुन्छ तपाईँ?
स्थानीय निकायले त सरसहयोग गर्नैपर्छ होइन। यो नितान्त एकदम यो उयोले गर्दाखेरि उहाँहरूले चाहिँ एकदम आएर हेर्नु पर्यो, सरसहयोग गर्नु पर्यो। अब के हुन्छ, भौतिक शरीर हुन्छ, आर्थिक सहयोग अब केबाट हुन्छ होइन, सरसहयोग त पुरै गर्नै पर्छ, हुनै पर्यो, एकदम नितान्त आवश्यकता हो त्यो, एकदम फास्ट।
के न के राहत चाहिँ हुनु पर्यो होइन त? ओके, ल हजुरको नाम चाहिँ?
मेरो विकास राई हो, घर यिनीहरू उतै डाँडादेखि उतापट्टि हो।
गैरी गाउँ नै पर्यो नि त।
हजुर हजुर।
ए अझै रञ्जित भाइको घरमा छौँ। रञ्जित भाइको घरदेखि कति टाढो हजुरको?
मेरो लगभग कति 2 मिनट मुनि हो, यता मुनि पर्छ होइन।
यहाँ पहिरो आएको हजुरले थाहा पाउनु?
ठ्याक्कै भन्नुपर्दा त्यो त अब तत्कालीन अवस्थामा मलाई बोलाउन आयो।
हजुर।
अनि बोलाउन आउँदा चाहिँ पुरै यहाँ
ए पहिलोचोटि बोलाउनु आउँदाखेरि तपाईँलाई नै गुहार्नु भयो?
ठ्याक्कै अब ती नजिक पऱ्यो होइन, त्यस्तै 3 बजेको थियो होइन।
लगभग कति बजेको थियो उहाँ आउनु हुँदाखेरि? राति नै आउनुभयो? त्यो बेला पानी कतिको परिरहेको थियो, रोकिएको थियो कि थिएन?
त्यो बेला लगभग पानी चाहिँ अलिक कन्ट्रोल भएको थियो कि, अनि ठ्याक्कै हल्का हल्का चाहिँ आइरहेको थियो।
ए हजुर हजुर।
र यहाँ आउँदा त आँगनमा पुरै होइन,
त्यसपछि आउनुभएपछि आँगन कस्तो देख्नुभयो तपाईँ?
पुरै नि आँगनमा त केही थिएन, बस्ने ठाउँ होइन, हिँड्ने ठाउँै थिएन कि, पुरा दलदल थियो।
त्यो बेला तत्काल तपाईँहरूले के के यहाँबाट निकाल्नुभयो, के गर्नुभयो, कस्तो उद्धार के गर्नुभयो?
यहाँदेखि अब लगभग अब मान्छे बाहिर निस्क्यौँ होइन, सबैजना निस्केर अब यहाँको सामानहरू टोटल निकालियो।
हजुर।
अनि मान्छे यताउता सार्ने,
ए के के सामानहरू यहाँ डुबेको अवस्था थियो?
यहाँ त सामानहरू त लगभग अब छिटै निकालियो।
हजुर
अब डुब्नु चाहिँ डुब्थ्यो, यहाँ स्कुटर त्यो बाहिर त्यो त पुरै होइन डुबिहालेको थियो, त्यसलाई भोलिपल्ट सबैजना भेला भएर निकालियो।
हजुर। ए
अरू सामान त निकालिहाल्यो,
ए अब यो घरमा त धेरै नै क्षति भएको अवस्था छ। यो घर त अब पूर्ण रूपले अब चर्किसकेको छ, यहाँ बस्न सकिँदैन।
सकिँदैन।
तपाईँको भनाइ के छ?
अब यहाँ त अब बस्ने अवस्था नै छैन होइन।
हजुर
अब जति पानी पऱ्यो त्यति नै यहाँ त अलिक डेन्जरै हुन्छ भनौँ न होइन।
हजुर हजुर। यसको विकल्पमा के भन्नुहुन्छ तपाईँ?
यसको विकल्पमा त अब यहाँको स्थानीय हुन्छ नि, वडाबाट त एकदम तत्काल हेर्नै पर्यो, छिटोभन्दा छिटो है।
सरकारले होइन, वडा कार्यालयले?
अनि अरू त के छ यहाँ त, अनि छैन, ठाउँै छैन अब यताउता नजिक होइन।
अहिले उहाँहरू कहाँ बस्दै हुनुहुन्छ?
उहाँहरू त अब आधी हाम्रोमा आधी उता होइन, त्यसरी बसिराख्नु भएको छ।
ओहो, ए ओके, जानकारीको लागि धन्यवाद। ल हजुरलाई स्वागत छ।
Thank you.
ल नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम जानुका कोइराला।
ए जानुका कोइराला भनेपछि पूर्ण कोइरालाको
म भाइ बुहारी पर्छु।
ए भाइ बुहारी, झन् मैले श्रीमती भनेको छु है।
हजुर।
अनि यहाँ घटना घट्दाखेरि कति बजी सुन्नुभएको थियो भोलिपल्ट या बेलुकै?
मैले यहाँ घटना घटेको चाहिँ म चाहिँ मेरो माइती घर श्रीअन्तु गइसकेको थिएँ, तर केही अब हाम्रो उता चाहिँ यहाँबाट फोनबाट चाहिँ मैले उहाँसम्म जानकारी पाएँ।
हजुर।
अहिले डिक बहादुर राईको घर चाहिँ एकदमै के अरे हिलो आली जस्तो भएर भित्र पानी परिसकेको छ भन्दाखेरि एकदमै मलाई अचम्म पनि लागिरहेको थियो, किनकि मैले एकजना फुपू र बहिनी गाडीमा आउँदै गरेको कुराहरू चाहिँ इलाममै थाहा पाएको थिएँ।
हजुर।
फुपू एकदम बुढो हुनुहुन्थ्यो र काका काकी पनि एकदमै बुढाबुढी हुनुहुन्छ भन्ने कुराहरू महसुस गर्दै त्यो रातहरू चाहिँ बिताइयो।
हजुर।
अनि भोलिपल्ट सुन्दा त्यस्तो साह्रो क्षति चाहिँ केही भएन र पनि एउटा वासस्थान घरै चर्किसकेको छ र गाईको गोठ वरिपरि सबै माथिदेखि डाँडादेखि पहिरो आइरहेको छ भन्दै सुन्दाखेरि हामी पनि धेरै टाढा भएको कारणले अपरझट आउन सकिनँ। त्यही कारण मेरो भाइ पनि यहाँ ससुराली आइरहेको थियो, त्यहाँबाट पनि धेरै जानकारीहरू पाउन सकेँ। र अब अहिले घरको अवस्थाहरू हेर्दाखेरि अब बुढो काका काकी हुनुहुन्छ र एकजना भाइ बहिनी पनि माइत आएको अवस्थामा अब मानवीय क्षति त भएको छैन, तर पनि घरको अवस्था हेर्दा एकदम गम्भीर छ।
हजुर। हजुर। गम्भीर छ एकदम।
र यहाँका स्थानीय निकाय वडा कार्यालयदेखि लिएर छरछिमेकले कति सहयोग गर्नुपर्छ, उहाँहरूलाई गर्नुपर्छ जस्तो लागिरहेछ। किनकि हिजो पनि यो भूकम्पले चर्किरहेको घर थियो, तर यहाँ डिक बहादुर राईको वरिपरि जति जमिन छ त्यो चर्केर यो क्राइटेरिया उहाँको एउटा घडेटी पनि छैन र जमिन चर्केको
जमिन पनि चर्किएको छ,
छैन।
छ। त्यो चाहिँ यो स्थानदेखि अन्त्य गएर एउटा घडेटी चाहिँ उहाँहरूले अवस्था छ।
बस्नुपर्ने अवस्था छ अहिले। हजुर।
अब यहाँनिर जति होइन सहयोगहरू पाउनु पर्छ, उहाँले पाउनै पर्छ होला भन्ने कुराहरू राख्दै र हाम्रा वडामा जति पनि अग्रज बुद्धिजीवी हुनुहुन्छ उहाँहरूले आएर यस स्थानमा आएर मूल्याङ्कन गरेर के कति सहयोग गर्नुपर्छ त्यो गरिदिनुहुन्छ भन्ने म अपेक्षा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
हजुर कृपा सेवारो, हजुरको नाम भन्नुहोस् न, के भनेर चिनिन्छ?
मेरो डिक बहादुर हो, डिक बहादुर।
डिक बहादुर नाई हो है। यहाँ चाहिँ अब हजुरको घरै यस्तो भएको छ जुन 18 गते रातिको कुरा, हजुर त्यो बेला कहाँ हुनुहुन्थ्यो?
ए यी सुतिरहेको थियो।
घरभित्रै सुत्नु भएको
ओ छोरीले पहिरो आयो भनेर उठायो सबैलाई, भुइँमा सुतेकोले उसले पनि थाहा पाउनुभयो, पाउन।
थियो? ए गर्दाखेरि कति बजी तपाईँ बिउजिनु भयो त त्यो बेला थाहा पाउँदा?
छोरीले गर्दाखेरि त्यही 2:30 उब्ज्यौँ, झिल्म्यौँ। त्यहाँदेखि लु पानी आयो बाहिर निक्लिनु निक्लिनु भनेर छोरीले हल्ला खल्ला गर्यो। अनि सबैजना अनि
घरभित्र पानी पसिन्जेल यो बगेको थियो कि थिएन?
यो आयो नि सबै लिएर आइरहेको थियो।
यो पहिरो आइसकेको थियो यसरी घरभित्र?
आइसकेको थियो।
अनि यत्रो झर्दाखेरि पनि केही आवाज सुन्नु भएन?
सुनिएन, आवाजै गरेन।
आवाज गरेन तर पानी घरभित्र छिर्यो, त्यो बेला मात्रै थाहा पाउनुभयो।
छिर्यो। त्यो पनि छोरीले नउठाएको भए
अनि यो घर त एकदम डेन्जर गरी चर्केको छ, यो यत्रो घर चर्किँदा पनि केही आवाज आएन।
उठेपछि अनि निन्द्रामा उठेपछि चराक्र सुरु गर्नु थाल्यो।
अनि उठ्ने बित्तिकै यो घर चर्केको देख्नुभयो कि भरै देख्नुभयो तपाईँहरूले?
उठेपछि कहाँ पानी आइरहेछ झारझार, हात ओढाएर बाहिर निक्ल्यौँ।
हजुर। हजुर।
अनि कोही हाम्रो भतिजकोमा, कोही विकासकोमा, कोही तल्लो घर,
ए हजुर। हजुर। ए अनि अब अहिले चाहिँ बसै कहाँ छ त तपाईँहरूको? यहाँ त बस्ने अवस्था देख्दिनँ।
उहाँकोमा, रमेशकोमा, आउँदा चाहिँ उही सुतेर आएँ म।
हजुर। ए हजुर।
ओ छोरीहरू मेरो बहिनीहरू आएको तल्लो घर सरकोमा।
ए अब गोपा के गर्नुहुन्छ तपाईँ? अब तपाईँहरू के गर्नुहुन्छ? यही घरमै बस्नुहुन्छ कि अर्को ठाउँ सर्ने भन्नुहुन्छ?
होइन होइन, अब म के भन्दैछु भने एउटा घडी चाहिँ के कसो समाजले मिलाइदिन्छ कि भन्ने आशा छ। यहाँ त छैन,
ए जेस यहाँ चाहिँ बस्ने स्थिति छैन।
छैन,
जेस घर बनाएर यदि बस्नै पर्यो भने अर्को ठाउँ जानै पर्छ।
अर्को ठाउँ जानै पर्छ। अलिकति घडी दियो भने हुन्छ, घडी पुग्दो।
ए हजुर। भनेपछि यो अहिले भनेको चाहिँ हाम्रो यदि यो कुराहरूबाट चाहिँ हामीलाई कहीँबाट राहत मिल्यो भने चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
ओके गोपालु, धन्यवाद हजुर ल।
ल।